2082 साल मिथुन राशिका जातकहरूका लागि असोज महिना कस्तो रहनेछ, आर्थिक पक्ष कस्तो रहनेछ, सामाजिक पक्ष, राजनैतिक पक्ष, व्यापार व्यवसाय, आफ्नै लगानीमा हुनुहुन्छ या सेयर बजारमा हुनुहुन्छ, तपाईहरु जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने पनि के कस्तो रहनेछ, आज हामी समग्र मिथुन राशिको चर्चा गर्नेछौँ। 2082 साल असोज महिना तपाईको लागि कुन भगवानको उपासना गरेर तपाईहरुले शुभारम्भ गर्नुभयो भने अझ राम्रो गराउन सक्नुहुनेछ। तपाईहरुको यो महिना समग्र राम्रो होस् भन्नका लागि हजुरले कसको उपासना गर्ने, कसको आराधना गर्ने, के गर्नुपर्दछ, विधि के रहेको छ र अन्तिममा शुभ अङ्क, शुभ कलर, शुभ दिशा र भाग्यको प्रतिशत कति पर्सेन्ट भाग्य छ तपाईको यो महिना, कति पर्सेन्ट भाग्योदय हुँदैछ, समग्र कुराको चर्चा परिचर्चा लिएर म जीवन न्यौपाने यहाँहरूबीच उपस्थित भएको छु। सबैभन्दा पहिला त हामीले के जान्नुपर्दछ भने मिथुन राशि भन्ने बित्तिकै क कि कु घ ङ छ के को र हबाट यदि नामको अक्षर सुरु भएको छ, कबाट, किबाट, कुबाट, घ ङ छ के को हा यदि यी अक्षरहरूबाट नाम तपाईको सुरु भएको छ भने तपाईहरूको राशि रहनेछ मिथुन। सामान्यतया मिथुन राशिका जातकहरूका लागि, मिथुन राशि हुनेहरूका लागि समग्र यो भदौमा गर्न नसक्नुभएका कार्यहरू असोजमा हुन सक्ने छन् कि छैनन्, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार व्यवसाय, शिक्षा आदि समग्र कुराको सामान्य सामान्य हामीले चर्चा आज गर्नेछौँ। हजुरहरूलाई ढिला नगरिकन म शुभारम्भ गर्न गइरहेको छु। 2022 साल असोज महिना शिक्षा क्षेत्रमा मिथुन राशिका जातकहरूका लागि अत्यन्तै राम्रो रहेको देखिन्छ। तपाईहरू शिक्षा क्षेत्रमा हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा, पढाइ लेखाइको क्षेत्रमा हुनुहुन्छ, पढाउनुहुन्छ, पढ्नुहुन्छ भनेदेखि चाहिँ यो महिना तपाईहरूको लागि बेस्ट महिनाका रूपमा रहेको देखिन्छ। नयाँ विषयहरू तपाईँले परिवर्तन गर्दै हुनुहुन्छ या नयाँ विषयतिर जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू यो महिना नजानुहोला। यो महिना तपाईँहरूका लागि नयाँ विषय प्रवेशका लागि चाहिँ त्यति राम्रो रहेको छैन। कहीँ पनि नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, नयाँ क्षेत्रमा अध्ययनको लागि या चाहिँ नयाँ क्षेत्रमा कहीँ पनि त्यस्तो लगानीहरू गर्दै हुनुहुन्छ या नयाँ क्षेत्रमा चाहिँ शुभारम्भ केही कार्यहरू शुभारम्भ गर्ने इच्छामा हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना चाहिँ तपाईँहरूले नगर्नुहोला। तर जो निरन्तर गरिरहनु भएको छ त्यो क्षेत्रबाट चाहिँ तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। केही आलस्यतामा वृद्धि हुन सक्ने सम्भावनाहरू चाहिँ रहनेछ। सामान्यतया यो महिनाको पूर्वार्धको समयमा, महिनाको पहिलो समय सत्रमा चाहिँ केही अध्ययन अध्यापनको क्षेत्रमा केही आलस्यता आउन सक्ने, केही अल्छी लाग्न सक्ने, त्यस्तो सामान्य उत्साहमा अलिक कमी हुन सक्ने सम्भावना रहनेछ भने मासको मध्यम भागबाट चाहिँ तपाईँहरूको राम्रो रहनेछ। अब अध्यापन क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ तपाईँहरू भनेदेखि चाहिँ तपाईँहरूका लागि यो महिना अत्यन्तै राम्रो रहने देखिएको छ। सामान्यतया आर्थिक स्थिति राम्रो रहनेछ। व्यापारको कुरा गर्नुपर्दाखेरि तपाईँहरू आफ्नै व्यापार गर्दै हुनुहुन्छ, आफ्नै व्यापार गरेर लगानी गरेर व्यापार गरिरहनु भएको छ भने तपाईँहरूका लागि राम्रो रहनेछ। तर सरकारी क्षेत्रमा हुनेहरूका लागि भने महिनाको पूर्वार्धको समयमा चाहिँ केही सामान्य वाद विवादहरू हुन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि बोल्दाखेरि तपाईँहरूले सतर्कता अपनाएर बोल्नुहोला। बोलीको केही सकारात्मक नकारात्मक दुवै प्रभावहरू पर्न सक्ने सम्भावना रहनेछ। तपाईँहरू बोल्दाखेरि सरकारी क्षेत्रमा हुनुहुन्छ भनेदेखि चाहिँ केही सतर्कता अपनाउनु होला महिनाको पूर्वार्ध भागमा। भनेदेखि महिनाको उत्तरार्ध मध्यम भाग तपाईँहरूको लागि पनि अत्यन्तै बेस्ट रहनेछ। तपाईँहरूले आफूले कुनै पनि कार्य गर्दै हुनुहुन्छ या कुनै पनि कामहरू गर्न लाग्नुभएको छ भने त्यसलाई गोपनीय नै राख्नुभयो भने तपाईँहरूका लागि भेरी बेस्ट हुनेछ। किनभने तपाईँहरूले ती कुराहरूलाई अरूलाई बताउनु भयो, अरूलाई सुनाउनु भयो भनेदेखि चाहिँ ती कुराहरूबाट चाहिँ केही नकारात्मकता हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि तपाईँहरूले ती कुराहरूलाई चाहिँ आफूभित्र गोप्य राख्नुहोला, कसैलाई पनि नबताउनुहोला, आफूभित्र राख्नुभयो भने त्यो राम्रो हुनेछ। आर्थिक स्थितिको कुरा गर्नुपर्दाखेरि आर्थिक स्थिति यो महिना भदौ महिना भन्दा राम्रो हुने देखिएको छ। सामान्यतया असोजका लागि पहिला रोकिएका धनहरू छन्, तपाईँले फिर्ता पाउन नसक्नुभएका कारोबारहरू छ, धनहरू छ भनेदेखि चाहिँ केही पाउन सक्ने सम्भावनाहरू रहने देखिएको छ। तर खर्चमा भने केही मासको उत्तरार्धमा खर्च वृद्धि हुन सक्ने, खर्चमा अलि बढी खर्चहरू हुन सक्ने सम्भावनाहरू भएको कारणले गर्दाखेरि त्यो कुराहरूलाई हजुरहरूले आफैले मनन गरेर विचार गरेर अगाडि बढ्नुभयो भने त्यो राम्रो हुनेछ। तपाईँहरू प्रेम सम्बन्धमा हुनुहुन्छ भनेदेखि चाहिँ यो महिनामा उतार चढाव सामान्य आए तापनि यो महिना समग्र प्रेम सम्बन्धमा हुनेहरूका लागि चाहिँ राम्रो रहने देखिएको छ। आत्मविश्वास बढ्नेछ। गृहस्थी हुनेहरूका लागि पनि यो महिना राम्रो रहनेछ। गृहस्थ आश्रममा हुनुहुन्छ, गृहस्थी हुनुहुन्छ, घर परिवार इष्टमित्र बन्धुबान्धवसँगको साथ सहयोगले अझ उत्साह उमङ्ग बढ्ने देखिएको छ। नयाँ नयाँ कार्यहरू शुभारम्भ गर्ने विचारमा हुनुहुन्छ, नयाँ कार्यहरूको थालनी गर्ने इच्छामा हुनुहुन्छ भनेदेखि सामान्य यो राम्रो रहनेछ। अनि अविवाहित हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूका लागि यो महिना अत्यन्तै राम्रो रहेको देखिएको छ। नयाँ सम्बन्धहरू, नयाँ साथहरू तपाईले पाउन सक्ने सम्भावनाहरू रहनेछ। सामान्यतया तपाईको यो महिना समग्रमा मन उत्साह उमङ्गले भरिएको हुनेछ। घर परिवारमा सुख शान्ति छाउनेछ। सामाजिक माङ्गलिक कार्यहरू पनि सम्पन्न हुने देखिन्छ। सदस्यहरू थपिन सक्ने सम्भावनाहरू पनि यो महिना रहेको छ। केही मतभेदहरू चाहिँ हुन सक्छ। तपाईहरू सामान्य आफू झुकेर अगाडि बढ्नुभयो भने तपाईहरूका लागि धेरै फाइदा यो महिना हुन सक्नेछ। तपाईहरू झुक्नु भएन भनेदेखि चाहिँ तपाईहरूका लागि केही घाटा नोक्सानी पनि हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि कुनै पनि क्षेत्रमा त्यस्तो वाद विवाद हुन लाग्यो, वाद विवाद सृजना हुन लाग्यो भनेदेखि चाहिँ तपाईहरू झुक्नुहोला, आफू सानो बन्नुहोला। त्यो गर्दाखेरि तपाईहरूका लागि यो महिना एकदमै राम्रो फाइदा हुन सक्नेछ। आध्यात्मिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ, पेसागत क्षेत्रमा हुनुहुन्छ भनेदेखि पनि राम्रै रहनेछ। आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ भने पनि उत्साह उमङ्ग अत्यन्तै बढ्नेछ यो महिना। र यो असोज महिना मिथुन राशिका जातकहरूका लागि सामान्यतया ग्रह गोचरका आधारमा हेर्नुपर्दाखेरि वैदेशिक क्षेत्रमा हुनेहरूका लागि चाहिँ यो महिना सामान्य मात्र रहनेछ। तपाईहरूले विचार गर्नुभए अनुसारका कार्यहरू त सामान्य सम्पन्न हुनेछन्, तर मनमा भने केही खिन्नताको बोध, खिन्न भावको स्फुरित हुन सक्ने सम्भावना रहेको छ, केही दुखी हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूले प्रेम सम्बन्धमा हुनुहुन्छ या चाहिँ कसैलाई धेरै विश्वास गर्नुहुन्छ भनेदेखि अलिक कम विश्वास गर्नुहोला र बुझेर होस पुर्याएर मात्रै सङ्गत कसैको पनि गर्नुहोला। विदेशमा हुनेहरूका लागि भने केही सामान्य मानसिक रूपमा सामान्य चिन्ता पर्न सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि तपाईहरू सतर्कता अपनाएर यो महिनाको शुभारम्भ, यो महिनालाई गर्नुभयो भने तपाईहरूका लागि राम्रो हुनेछ। मैले बताउनेछु कुन भगवानको उपासना गर्ने, कति रहेको छ शुभ अङ्क, शुभ दिन र समग्रलाई राम्रो गर्नको लागि चाहिँ हामीले के उपाय गर्नुपर्छ त्यो पनि बताउनेछु। सबैभन्दा पहिला त हामीले यो महिनालाई सबै मिथुन राशिका जातकहरूका लागि भदौमा भन्दा पनि असोजमा अझ राम्रो होस्, अझ सुखमय होस्, आनन्दमय होस् भन्नको लागि चाहिँ हजुरहरूले गणेशजी जो रिद्धि र सिद्धिका मालिक हुनुहुन्छ, माता सहित हुनुभएको गणेशजीलाई उपासना, गणेशजीको उपासना, आराधना, पूजा गरेर तपाईहरू अगाडि बढ्नुभयो भने तपाईहरूका लागि समग्रमा 2082 साल असोज महिना सुखमय, आनन्दमय व्यतीत हुने देखिन्छ। सामान्यतया गणेशजीको उपासना, गणेशजीको पूजा, गणेशजीको आराधना तपाईहरू गरेर अगाडि बढ्नुहोला। र यो महिनाको लागि मन्त्र तपाईहरूका लागि रहेको छ ओम गम गणपतये नमः। यो मन्त्र पनि तपाईहरूले जपेर अगाडि बढ्नुहोला। गणेशजीको यो मन्त्र हो। सामान्यतया गणेशजीको उपासना, गणेशजीको आराधना गरेर तपाईहरू यो महिना अगाडि बढ्नुभयो भने ओम गम गणपतये नमः हरेक दिन शुभारम्भमा यो मन्त्र जप्ने गर्नुभयो भने तपाईहरूका लागि राम्रो रहनेछ। र हामीले हरेक दिनको लागि, हरेक राशिहरूका लागि कुन कुन भगवानको उपासना गर्नुपर्दछ भनेर हामीले दैनिक राशिफलका माध्यमले प्रस्तुत गर्दै आइरहेका छौँ। हजुरहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मयूर टेलिभिजन भनेर नेपालीमा युट्युबमा गएर सर्च गर्नुभयो भने हामीलाई भेट्न सक्नुहुनेछ। र त्यो मयूर टेलिभिजनमा हामीले समग्र कुराहरू राखिदिएका छौँ। कसरी उपासना गर्नुपर्छ, हरेक दिनको मेषदेखि मीनसम्मको 12 राशिहरूका लागि के के गर्नुपर्छ, उपाय सहितका समग्र चर्चा परिचर्चा हामीले गर्दै आइरहेका छौँ। तिथि मिति चाडपर्व समग्र कुराको जानकारी चर्चा परिचर्चा हामीले गर्ने गरेका छौँ। हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुनेछ, जानकारी पाउन सक्नुहुनेछ। र अब कुरा गरौँ सामान्यतया यो महिनाको लागि शुभ अङ्क तपाईहरूका लागि मिथुन राशिका लागि रहेको छ 5 अङ्क। शुभ रङ रहेको छ हरियो रङ र हल्का पहेँलो रङ। र भाग्य प्रतिशत समग्र आर्थिक, सामाजिक, राजनीतिक, शिक्षा, व्यापार, व्यवसाय, सरकारी या प्राइभेट कुनै पनि क्षेत्रको समग्र कुराको चर्चा परिचर्चा गर्नुपर्दाखेरि चाहिँ यो महिना तपाईहरूका लागि भाग्य प्रतिशत रहेको छ 74% रहेको छ, भनेको राम्रो रहेको छ। सामान्यतया यो महिना भदौभन्दा पनि अझ असोज महिना तपाईहरूको राम्रो व्यतीत हुनेछ। उत्साह उमङ्ग तपाईहरूले विशेष गरेर गणेशजीलाई स्मरण गर्दै हरेक दिन प्रातःकालमा हामीले मङ्गलाचरणसहित राशिफल सँगसँगै पञ्चाङ्ग पनि श्रवण गराउँदै आएका छौँ। किनभने पञ्चाङ्गको फल मात्रै श्रवण गर्नाले पनि गङ्गादीमा गएर स्नान गरेको फल मिल्छ भनेर शास्त्रमा बताउनु भएको छ। यहाँहरू नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ हामीसँग जोडिनुहोस्। युट्युबमा गएर मयूर टेलिभिजन सर्च गर्नुभयो भने तपाईहरूले पाउन सक्नुहुनेछ। हामीले दैनिक रूपमा मयूर टेलिभिजनका माध्यमबाट यहाँहरूलाई राशिफल श्रवण गराउँदै आएका छौँ, साथमा पञ्चाङ्ग मङ्गलाचरण। किनभने दिनलाई हामीले जति धेरै पोजिटिभका रात साथमा हामीले शुभारम्भ गऱ्यौँ त्यति नै हामी त्यति नै सकारात्मक बन्दै जान्छौँ र हामीमा त्यति नै उत्साह उमङ्ग बढ्दै जान्छ।
त्यो भएका कारणले गर्दाखेरि हामीलाई टिकटक, फेसबुक, युट्युब जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, ज्ञानवाणी पुण्य मिल्छ, सेयर पनि गर्नुहोस्। हामीले सामान्यतया आज मिथुन राशिका जातकहरूका लागि समग्र चर्चा गरेका छौँ, तर अवसर पाउँदाखेरि चाहिँ मिथुन राशिका जातकहरूले यो महिना तपाईँहरूले छिटो निर्णय लिएर ती अवसरहरूलाई चाहिँ स्वीकार गर्नुहोला, नत्र भनेदेखि केही अवसरहरू चाहिँ गुम्न सक्ने सामान्य ग्रह गोचरका माध्यमले देख्न सकिन्छ। त्यो भएर सामान्यतया अरू समग्र पक्षहरू राम्रो रहेको छ। समग्र कुराहरूलाई हामीले चर्चा परिचर्चा गरेका छौँ। गणेशजीलाई स्मरण गर्दै यो महिनाको सुरुवात गर्नुहोस्। यो महिनामा गणेशजीलाई स्मरण गर्नुहोस्, गणेशजीको उपासना आराधना गर्नुहोस् र दैनिक राशिफल पनि श्रवण गर्नुहोस् भन्दै लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने ज्ञानवाणी पुण्य मिल्छ भन्ने भावले हजुरहरूले त राशिफल सुन्नुभएको छ, अरूलाई पनि सेयर गर्नुहोस्, सबैबीच राशिफल पुर्याइदिनुहोस् भन्दै म बिदा माग्दछु। हामीलाई उत्साह उमङ्ग हजुरहरूले भरिदिनुहोस्। हामी समग्र टिम हजुरहरू समक्ष समग्र कुराको राशिफलदेखि लिएर समग्र चर्चा परिचर्चा लिएर आइरहेका छौँ, मेहनत गरिरहेका छौँ। हजुरहरूले लाइक गर्नुभयो, सेयर गर्नुभयो, कमेन्ट गर्नुभयो भने हामीलाई पनि अझ उत्साह उमङ्ग बढ्नेछ। हजुरहरू सबैको साथ सहयोग हामीलाई प्राप्त होस् भन्दै हजुरहरू सबैको मिथुन राशिका जातकहरूका लागि 2082 साल असोज महिना सुखमय व्यतीत होस्। भगवानको आशीर्वाद कृपा यहाँहरू सबलाई वर्षा होस्। हर हर महादेव, जय शम्भो।